Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hi guys, नमस्ते, हम कुछ नहीं समझते। Welcome back to our brand new vlog guys होइन। टक्कसँगले गाइस म चाहिँ आज के अरे शनिबारको दिन हो आज चाहिँ होइन। अनि अब भनौँ न आज किन म कति बजे भ्लग स्टार्ट हान्दैछु भने नि, कति बज्यो भने 5 बजे ठ्याक्कै 9 मिनट गयो गाइस, देख्नुभयो नि 5 बजेर 9 मिनटमा स्टार्ट हान्दैछु, यति ढिलो क्या भाइ, लेट भन्नु होला गाइस, केही काम केही छैन, यति बस्छु है। अनि भ्लग बनाउन नि मुडै चढ्दैन है, यस्तै भएर चाहिँ गाइस जसरी नि डेली भ्लग त गर्नै पऱ्यो नि त होइन। त्यही भएर भ्लग चाहिँ स्टार्ट हानिदिन्छु भन्ने सोच आयो, त्यही भएर भ्लग स्टार्ट हानिदिएको गाइस तपाईँहरूलाई होइन। अनि म चाहिँ यति दिनभरि हुन्छ नि यत्तिकै बसेँ, यत्तिकै बिहानदेखि मोबाइल हेर्दै हेर्दै मोबाइल हेर्दै कतिवटा भिडियो सकिसक्यो गाइस। एउटा भिडियो त नि गाइस झन्डै 4 घन्टा थियो, त्यो भिडियो हेरेको झन्डै 4 घन्टा सोच्नु न, 3 घन्टा 51 मिनट कति थियो भिडियो। अनि त्यत्रो लामो भिडियो एउटा त त्यो भिडियो नि मैले 9 बजेदेखि हेरेको होला, झन्डै एक बजे के भन्छ 1 बजेको थियो क्यार, त्यसैखेर हेरेको थियो भनौँ न। अनि त्योभन्दा अगाडि पनि एउटा के हेरेको थिएँ भने त्योभन्दा त्यही खै के के भिडियोहरू हेरेको थिएँ होला मैले। अनि त्यो भिडियो 3 घन्टा भिडियो हेरिसकेपछि एकछिन नेट चलाएँ, अनि अनलाइनबाट फेरि आएँ घरमा। अनि घरमा आएर के गरेँ भने त्यही के गर्यो आएर गाइस मोबाइल पनि चार्ज गरेँ गाइस, किनकि बिहानभरि बत्ती थिएन। के भन्छ गाइस, किन बत्ती गएको गयो भन्छ, बिहानदेखि अहिलेसम्म थिएन है, अहिले मतलब 12 बजीतिर आएको बत्ती। अनि मोबाइल चार्ज गरेँ है, अनि गेम खेल्दै खेल्दै बसेँ यत्तिकै। फेरि अफलाइन गेम अनलाइन गेम होइन, अफलाइन गेम हो गाइस, खेल्दै बसेँ है। अनि यसरी नै यत्तिकै मेरो आजको दिन गयो क्या। ए अब भनौँ न अरू बेला नि जानु त यति यसरी नै गइरहेको छ दिनहरू गएछ। अब किनकि काम केही छैन, अल्छी लाग्छ गाइस मलाई त यार। यसो लेबर काम पाए पनि गर्न पाए हुन्छ गाइस, सफारीको काम त भेटिन्छ गाइस। ए सफारी चलाउनुपर्छ कि गाइस, म के कसै क्या हो गाइस, मैले हुन्छ नि 500 रुपियाँ त्यो एक दिनको दिनुपर्छ गाइस, तर लाइसेन्स छैन, लाइसेन्स नबिना चाहिँ कुदाउन पनि हल्का डर डर लाग्छ गाइस। सफारी कुदाउनु आउँछ मलाई होइन गाइसहरू, लाइसेन्स चाहिन्छ नि त गाइस, कस्तो अचम्म यार। लाइसेन्स बनाउनलाई गाइस फेरि के अरे 2000 2500 कति खर्च लाग्छ है, त्यस्तो खर्च लाग्छ। त्यही माथि के अरे ट्रायलमा गएर सिक्नु पऱ्यो, एट घुमाउनलाई होइन, त्यो हल्का गाह्रो हुन्छ। अनि त्यो चाहिँ अब सफारीको लागि के के लाइसेन्स निकालेर राख्नु भनेर गाइस के, नत्र त म लाइसेन्स बिना पहिला पहिला जस्तो भए त यति कुदाइन्थ्यो गाइस है। अहिले पनि मिल्न त मिल्छ तर भित्रभित्र मिल्छ गाइस। यसो गाइस अब अहिले भर्खर मलाई सोच आयो होइन, अब भोलितिर यसो गरेर के अरे त्यही सफारी पाउने ठाउँमा सोध्नु पऱ्यो होइन, दिन्छ दिँदैन कसरी दिन्छ हुन्छ नि, एक दिनको 500मा दियो भने त असल कति कमाइ हुँदैछ टेस्ट हान्नु पऱ्यो गाइस। तर अलि तर हुन्छ ट्राफिकले भेट्टायो भने चाहिँ गाह्रो पर्छ कि गाइस, किन भनौँ न एकचोटि चेक गर्नु गयो, उयो त्यो मान्छेहरूले दियो भने दियो, दिएन भने कुरा हुन्न गाइस होइन। यो टाइम पासको लागि यसो गाइस अलिअलि भए नि हुन्छ कि भन्ने सोच आयो क्या, त्यही भएर यसो कुदाउन मन लागेको छ। नत्र अरू के विकल्प के छ गाइस भने त मलाई बाइक कुदाउन आउँछ, यसो पार्ट टाइम केही भेटिँदैन गाइस होइन, पार्ट टाइम भेट्ने खालको चाहियो गाइस। यो म तपाईँहरूले यसो सोच्नु गाइस, मैले होइन यति पार्ट टाइम भन्दा पनि दिनभरि नै पनि भ्याउँछु गाइस म, तर सधैँभरिको लागि जस्तै क्याट्रिङतिर नि पाउन त पाउँथ्यो, तर अहिले बिहे भोज त्यस्तो केही चलेको छैन गाइसहरू है। बिहे भोज मतलब बिहेहरूको सिजन भएको भए त हुन्थ्यो होला गाइस क्याट्रिङतिर पनि, तर हेरौँ यसो तपाईँहरू पनि थाहा छ भने यसो तपाईँहरूलाई कहीँ केही गर्नको लागि यसो सोच्नुहोस् होइन, अनि यसो भन्नु होला मलाई, यसो म केही न केही गर्न मन लागेको छ, किनकि भनौँ न यत्तिकै घरमा बस्दा बस्दा अल्छी गाइस, पैसा अलिकति कम भए पनि हुन्छ, केही फरक पर्दैन क्या, टाइम पास हान्नको लागि गाइस यार, के कसो हो। अनि गाइस म चाहिँ अब चाहिँ अल्छी लाग्यो, म चाहिँ बोल्दा बोल्दा यत्रो लामो भिडियो बनाइसकेको छु म त, वास्तै नभनेको छु यार। 4.5 मिनटको भइसकेको छ भिडियो बोल्दा बोल्दा। अन्त यो अस्तिदेखि अस्ति नै थोरै पढेको अनि पढ्नै भ्याएको छैन। यो दुईवटा च्याप्टर बाँकी छ होला अब होइन। कति भने के 8, 9, च्याप्टर 8 पुगिसकेको छ हजुर। के सरकारले उद्यमशीलता प्रवर्धन गर्न सक्छ भन्ने टपिक छ अर्को एउटा। अनि अर्को भने उद्यमशील वातावरण अझै छ यहाँ, उद्यमशील वातावरण टपिक अझै लामो रहेछ उद्यमशील वातावरण। अनि यति यति दुईवटा दुईवटा च्याप्टर छ गाइजहरू। अहिले म चाहिँ के अरे के सरकारले उद्यमशीलता प्रवर्धन गर्न सक्छ भन्ने च्याप्टर पढ्छु गाइजहरू। यो पनि अलिकति लामै यो टन्नै परेछ, अहिले सकिन्छ कि सकिन्न गाइज। यो अहिले म जसरी सकाउँछु गाइज यसलाई। त्यो त अब एकछिन यो मोबाइल चार्जमा राख्नु छ, चार्ज भएको छैन भर्खर 40-50% कति छ गाइज, चार्जमा राख्छु अनि तपाईँहरूसँग पछि हामी बाद में मिलूंगा, ठिक है ना। ल गाइजहरू हुन्छ नि, अहिले चाहिँ नाइट टाइम भइसक्यो है, कस्तो यार। अनि I have forgot to continue the vlog guys, vlog continue गर्ने बिर्सेछु मैले होइन गाइस। त्यो अहिले एकछिन पढ्यो अरे गाइस, त्यस्तो पढ्नु पनि कस्तो मुडै चलेन गाइस, त्यही भएर एकछिन पढ्यो फेरि पढिनँ गाइस, त्यसलाई फेरि सुरुदेखि पढ्नुपर्ने हुन्छ। अब मुड राम्रो भएको दिन होइन गाइसहरू, किनकि अब यति पढ्यो भने होइन आफूलाई दिमागभित्रै त छिरेन गाइस, पढ्नै झ्याउ लाग्यो होइन। मैले पनि गाइस एउटा फिल्म हेरेको गाइस, के अरे त्यो एउटा कुन फिल्म थियो नेपाली, ठ्याक्कै मैले डेट हालिहालेँ अहिले के हो नामै बिर्सेँ थ्यात एक्कासी है गाइस। त्यो नयाँ नेपाली फिल्म आएको छ नि, तपाईँहरूले युट्युबमा गएर सर्च गर्नु होला न्यू नेपाली मुभी भनेर। त्यो चाहिँ एउटा सिक्का के खेल्छ नि त, जुवा जस्तो हुन्छ नि, त्यो एउटा फिल्म आएको रहेछ, हेरेको मैले। कस्तो इमोसनल बनायो त्यो फिल्म हेरेर त मलाई त यार। तपाईँहरू पनि हेर्नु होला गाइस चाहिँ त्यो फिल्मै राम्रो छ भनौँ न। यो के को बारेमा देखाएको छ भने तपाईँहरू त त्यहाँ गएर हेर्नु न, तपाईँहरू थाहा भइहाल्छ। हाम्रो केकी अधिकारी चिन्नुहुन्छ नि, केकी अधिकारी भन्ने, म बोक्सी म के म देवी म बोक्सी भन्ने गीत पहिला भाइरल भएको थियो नि, उहाँ खेल्नुभएको थियो नि, उतै केकी अधिकारीले खेल्नुभएको फिल्म छ। अनि कुशल मल्ल के सरी कुशल मल्ल खै थ्यात क्रिकेट खेलाडीको याद आयो, कुशल के भन्ने हुन्छ नि एकजना एक्टर, उहाँ पनि खेल्नुभएको छ त्यो फिल्ममा होइन। अनि अर्को म अरू एक्टरहरूको नाम याद आएन मलाई गाइसहरू। त्यही हो, राम्रो छ त्यो फिल्म, एकचोटि सबैजनाले हेर्नु होला एकचोटि भन्न तपाईँहरूलाई पनि सजेस्ट गर्छु, किनकि we have to support Nepali मुभीहरू छ गाइस। कति यो बाहिरको हिन्दीहरू मात्रै हेर्नु गएको छैन, नेपाली पनि हेर्नु पऱ्यो नि त। फर्स्ट प्रायोरिटी पनि गाइस त्यही हो, first priority is to give Nepali film. म अहिलेसम्म गाइस कतिवटा फिल्म हेरिसकेँ होइन, मतलब हलमा गएर हलको कुरा गरेको युट्युबको होइन, कतिवटा नेपाली फिल्म हेरिसकेँ, तर हिन्दी एउटा नि हेरेको छैन गाइस, किनकि मलाई हिन्दी हेर्ने छैन। पहिला मलाई गाइस किन म नेपाली मुभी हेर्छु, कहिले के नेपाली मुभी पनि जसको पाए छैन, आफूलाई मन परेको मान्छेको आफूलाई मन परेको फिल्म मात्रै हुन्छ नि हेर्छु गाइस। जस्तै मैले पहिला भनौँ न धेरै जस्तो मैले धेरै जस्तो हलमा गएर हेरेको भने दयाहाङ राईको फिल्म हेरेको छु है, अनि होस्टेल पनि हेरेको अस्ति है, अनि के अरे स्वस्तिमा खड्का र निश्चल बस्नेतको पनि त्यो दिमाग खराब भन्ने फिल्म हलमा आएको रिलिज भएको बेलामा हेरेको थिएँ त्यो, किनकि उतै हाम्रो पाँचखालमा भन्नु थियो सायद त्यो फिल्ममा पनि दयाहाङ राई हुनुहुन्थ्यो कि साँच्ची यार। उता हाम्रो ठाउँमा सुटिङ भएको थियो रहेछ नि, त्यही भएर मलाई हेर्न मन लागेको। मेरो साथीको घरतिर नि के अरे सुटिङ भएको थियो, म नि कतिचोटि हेर्न आएको थिएँ नि गाइस। निश्चल बस्नेतलाई, स्वस्तिमा खड्काहरू सबलाई भेटेको थिएँ त्यतिखेर होइन। अनि निश्चल बस्नेतसँग कति बोलेको थिएँ हुन्छ नि। अनि हाम्रो के अरे एउटा विजय के विजय साई कि के सरी विजय साई के हो नामै बिर्सेँ मैले यार। त्यो एउटा फिल्म हुन्छ नि नेपाली सबसे धेरै चलेको फिल्म के अरे विजय चिन्नुहुन्छ होला नि हिरो होइन, उहाँ कमेडी के गर्नुहुन्छ नि उहाँ, के अरे विजय के नामै बिर्सेँ मैले होइन। जे अनि हो सबसे नेपालको पोहोर भर्खर हो होइन, हिजो खतरा चलेको थियो नि त्यो फिल्म होइन, 50 करोड कति आम्दानी भएको भनेको थियो नि। उहाँसँग पनि भेटेको थिएँ यसो मैले, उहाँलाई अझै याद छ मलाई होइन गाइस। त्यतिखेर उहाँ त्यस्तो चर्चित हुनुहुन्न थियो त उहाँलाई त मैले त फिल्मतिर देखिरहेको होइन, तपाईँ पनि खेल्नुहुन्छ होइन फिल्मतिर भनेको सानोतिनो अलिअलि बिच बिच त्यस्तै भन्नुहुन्थ्यो गाइजहरू होइन। ट्याक्कै मलाई याद आयो, तर अहिले चाहिँ पपुलर हुनुभयो होइन।
अनि निश्चल बस्नेतले पनि मलाई कस्तो यसरी हेरिराख्नुहुन्थ्यो। म चुलो लाएर मलाई कस्तो फिल्महरू मनपर्छ गाइस, तर सुटिङहरू हेरिराख्थेँ गाइस म पनि होइन। अनि टक्कसँग बोल्दै बोल्दै त्यही पनि गाइस म स्कुलबाट भागेर जान्थेँ गाइस त्यो फिल्म हेर्नलाई। म होस्टेलमा बस्थेँ, डिटेन्सन जानलाई लुकेर टक्कसँग गएको हुन्थ्यो नि टक्कसँग स्कुल। I think म स्कुल ड्रेसमा भएर पनि हेर्नुभएको थियो होला सखन होइन। त्यही गाइस, नेपाली फिल्महरूलाई सपोर्ट गर्नु भन्न चाहन्छु गाइसहरू है। We have to love Nepali movie also, yes. अब चाहिँ खाना खाने बेला भयो। टसल यहाँ छ खाना, here is सब्जी and here is दाल। अब गाइस खाना खाम होइन, खाना पनि खाम अनि टसले भ्लग पनि यहीँ इन्ड गरौँ भन्दै, यति भन्दै आजको भ्लगमा यति नै भयो होइन गाइसहरू। Thank you so much for watching. See you in tomorrow vlog. दालको साथमा र खाना र यो चिप्ले भेन्डीको साथमा। Bye bye.